नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता रामविर मानान्धर हुनुहुन्छ। रामविर मानान्धरजी,
हजुर
रामवीरजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, नमस्कार छ, गुड मर्निङ। अनि ल दृष्टि धमलाजीलाई धेरै धेरै धन्यवाद छ।
के छ हालखबर भन्नु, देश कता जाँदैछ, अब गुठी विधेयकको बारेमा तपाईँको दृष्टिकोण के छ?
मेरो गुठीको विषयमा मैले धेरै ठाउँमा भनिसकेको छु, यो गुठीको विधेयक अबको दिनमा यदि फिर्ता गरेन भने मलाई लाग्छ धेरै मान्छेहरू फिर्ता हुन्छ। त्यस कारणले गर्दाखेरि यो फिर्ता लिनुपर्छ र यसलाई सच्याउनेको चाहिँ आवश्यकताहरू त्यो स्टेक होल्डरहरूसँग जसलाई यो गुठीका विषयमा चाहिँ जानकार छ उहाँहरूलाई राखेर गर्नुहोस्। होइन भन्दाखेरि त्यो जुन भूमाफिया र एउटा दलालीहरू चाहिँ काम गर्ने चाहिँ काम भएको छ त्यो जग्गा सम्बन्धी गरेर त्यसलाई तुरुन्तै फिर्ता गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो।
होइन, तपाईँले गुठी विधेयक फिर्ता गर्नुपर्छ भनेर भनिरहँदाखेरि सञ्चार मन्त्रीले सामन्तवादको अन्त्यको लागि आएको हो भनेर भन्नुभएको छ नि त फेरि उहाँले त।
अब त्यो गुठीको विषयमा त्यही भएर थाहा नै नभएको मान्छेहरू मन्त्री छन्। त्यो मन्त्रीहरू चाहिँ के भन्दाखेरि जहाँबाट घुमाइ फिराइ चाहिँ के गर्दैछ भन्दाखेरि यो पार्टीलाई सकाउने कामहरू गर्दैछ, देश र जनताको लागि होइन कि मेरो आफ्नो लागि चाहिँ जुन चाहिँ एउटा काम चाहिँ गर्ने चाहिँ वातावरण बनाएको छ। यदि सामन्तवाद यदि गुठियारहरूलाई भनेको र यो सांस्कृतिक सम्पदालाई यदि उहाँले चाहिँ भनेको रहेछ भन्दाखेरि उहाँले पनि राजीनामा नदिकन सुख पाउँदैन।
त्यसमा सञ्चार मन्त्री गोकुल बास्कोटाको राजीनामा तपाईँले माग्नुभयो आज नेपाली बहस मार्फत।
एकदम तपाईँको मार्फत पनि मैले हिजो पनि हाम्रो सभाहरू थियो, मैले यदि उहाँले चाहिँ यो सामन्तवाद हामीसँग देखेको र हाम्रो जात्रा पर्व र धर्म संस्कृतिमा देखेको रहेछ भने उहाँको आँखामा चाहिँ फुला लागेको छ, त्यो देख्नुको लागि चाहिँ म अनुरोध गर्छु र उहाँले राजीनामा अब गर्नुपर्छ।
तर तपाईँलाई थाहा छ रामविर मानान्धरजी, काठमाडौँवासी अथवा भक्तपुर अथवा ललितपुरवासीहरू यतिखेर आन्दोलनमा छन् र आन्दोलन दोहोरो भइरहेछ।
एकदम छ।
एक पक्षले भनेको छ यो विधेयक फिर्ता लिनुपर्छ, खारेज नगरे हामी वार्तामा बस्दैनौँ भनेर नेवार समुदायको एकदम प्रतिक्रिया आइरहेको छ भने सत्तारूढ दलकै केही नेताहरूले जस्तो शान्त चौधरीको कुरा आएको छ, उहाँले के भन्नुभएको छ, यो विधेयक ठिक छ, यसलाई निरन्तरता दिनुपर्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
हजुर हजुर,
फेरि किन यस्तो भइरहेछ?
त्यसपछि एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले हाम्रो संस्कृति धर्म पर्व जात्रालाई चाहिँ बुझ्नु भएको छैन कि उहाँले खालि के हेर्नु भएको छ त्यो जग्गाको विषयमा मात्रै उहाँले चाहिँ ठिक छ भन्नुभएको छ कि उहाँले सांस्कृतिक जात्रा पर्वहरू काठमाडौँमा चल्ने, राजधानीमा चल्ने, उपत्यकामा चल्ने एकपटक चाहिँ उहाँले बुझ्नु पायो भने उहाँले पनि यो विरोध गर्नुहुन्छ। मलाई लाग्छ उहाँहरू नबुझेर नै यो कुराहरू चाहिँ समर्थन गरिरहेछ। यो विधेयकमा सिर्फ जग्गाको दलालहरूको र भूमाफियाहरूको जो चलखेल एकदमै छ, त्यसमा चाहिँ मन्त्रीहरूको संलग्नता छ कि छैन भोलिको दिनमा तपाईँ मसँग कुरा गर्दाखेरि अझ प्रमाणित हुने कुराहरू चाहिँ म ल्याउन सक्छु।
किनभने तपाईँलाई थाहा छ धेरैको तर्क के आएको छ भन्दाखेरि रामविर मानान्धरजी, वर्षभरि जमिन जोत्ने थारूलाई टाउको लुकाउने बास छैन, अनि हाम्रो देशमा पुजारीहरूको महलमा चाहिँ जसरी अहिले उनीहरूको आँखा गएको छ क्या, पुजारीहरू महलमा बस्छन्, धर्म संस्कृतिको नाममा उनीहरूले चाहिँ पैसा कमाइरहेका छन्, त्यसैले विधेयक ठिक छ भनेर पनि किन तर्क गरिरहेछन् त उनीहरूले?
मैले भनिहालेँ त्यो जमिनको हाम्रो संस्कृतिसँग जोड्यो भने उहाँले भनेको कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ उहाँले पनि एकदम ध्यान दिने कुरा गर्नुपर्छ। र विशेष त हाम्रो एउटा संस्कारहरू छ, हाम्रो संस्कृतिहरू छ, हाम्रो पर्वहरू छन्, हाम्रो चाहिँ एउटा सानो सानो नेवार जातिहरूको अझ विशेष गरेर काठमाडौँ उपत्यकाभित्र रहिरहेका नेवारहरूले यो जात्राहरू आफैमा सो आफ्नै चाहिँ प्रयोजनबाट चाहिँ त्यो यो गुठी चाहिँ निर्माण गरेको छ हेर्नु। र यो गुठीले के गर्छ भने हाम्रो जस्तै कि एउटा मर्दाको गुठी र पर्दाको गुठी दुइटै गुठी छ, त्यसमा चाहिँ हामी भोज पनि खान्छौँ, मर्दाखेरि हामी सहयोग पनि गर्छौँ। यी सहयोगको गुठीलाई चाहिँ उहाँले ध्यान दिनु भएन र खालि जग्गाको किनबेचको मात्रै कुरा गर्नुहुन्छ भने यो सरासर हाम्रो संस्कृति उपरको चाहिँ एउटा धावा हो। यो धावा कम्युनिस्टहरूले गर्छ कि भन्ने चाहिँ जुन आशंका थियो त्यो आशंका चाहिँ पलाएको छ। त्यो आशंका चाहिँ निर्मूल पार्न यदि पार्टी सक्षम हुनु भएन र मन्त्रीहरूले जथाभावी यसरी नै चाहिँ कुरा गर्यो भने मलाई लाग्छ धेरै दिन कुर्नु पर्दैन, हाम्रो पनि दिन चाहिँ सुरुवात चाहिँ हुन्छ। हेर्नुहोस् गणना चाहिँ
रामविर मानान्धरजी, अब तपाईँ त काठमाडौँवासीले मन पराएको नेता, चुनाव जितेको नेता, तर गुठी भ्रम र यथार्थता के हो आज नेपाली जनतालाई बताइदिनुहोस् न, वास्तविकता के हो गुठीको बारेमा, यथार्थता बारेमा?
गुठी हेर्नुहोस्, गुठी भनेको हाम्रो संस्कृति हो, हाम्रो धरोहर हो, हाम्रो सभ्यता पनि हो। हेर्नुहोस् काठमाडौँ उपत्यकाको उत्पत्ति र विकाससँग हामी यो संस्कृति जोडेको छ। त्यसलाई चाहिँ तपाईँको कुनै एउटा गाउँको एउटा ठाउँको कुनै चाहिँ लगेर जग्गासँग जोडेर यो संस्कृति समाप्त गर्ने कोसिस चाहिँ गरिरहेको अवस्था यदि सरकारको हो भने मलाई लाग्छ यो संस्कृतिसँग जोडेका धेरै भावनाहरू एउटा प्रत्येक घरको मेरो छोराछोरीदेखि लिएर नाता नातिनीसम्मको चाहिँ हिजो बाजे बराजुदेखि लिएर राखेका सम्पत्तिहरूदेखि लिएर पाटी पौवादेखि लिएर धारा पानीदेखि लिएर तपाईँको पूजाआजादेखि लिएर हाम्रो मृत्यु र जन्म संस्कारसम्म जोडेको यो संस्कृतिलाई अलिकति चाहिँ भावनात्मक सम्बन्ध चाहिँ सरकारले गर्नुपर्छ। होइन भन्दाखेरि सांस्कृतिक क्रान्ति चाइनामा भयो, नेपालमा गर्छ भनेर सोच्यो भने नेपाली जनताले त्यो क्रान्तिकारीहरूलाई नै सकाइदिन्छ। त्यसकारण यो संस्कृतिलाई र हाम्रो सम्पदालाई चाहिँ मास्नु हुँदैन भन्ने चाहिँ अभिप्रायको चाहिँ यो गुठी हो। हेर्नु,
हिजो मसँग कमल थापाले जनता जान्न चाहन्छन् कार्यक्रममा स्पष्ट रूपमा के भन्नुभयो भन्दाखेरि प्राइम टाइम टेलिभिजनमा यदि केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो विधेयकलाई फिर्ता लिएन भने यही विधेयकले यो सरकार ढाल्छ भनेर उहाँले तर्क गर्नुभएको छ। तपाईँ यसमा सहमत हुनुहुन्छ?
म चाहिँ यसमा यति मात्रै सहमत कि तपाईँको अहिले जुन चाहिँ मन्त्रीले चाहिँ हामीलाई चाहिँ यो
सञ्चार मन्त्री?
सञ्चार मन्त्रीले चाहिँ के देखेको छ भन्दाखेरि हामीलाई चाहिँ जुन एक किसिमको सामन्त देखेका छन् नि, पहिला त्यो सञ्चार मन्त्री जान्छ, त्यसपछि चाहिँ यो जुन मन्त्री चाहिँ हाम्रो पद्म अर्याल हुनुहुन्छ, जसले भूमि सम्बन्धी मात्रै हेर्नु भएको छ, उहाँले चाहिँ भूमिको लागि चाहिँ जुन एउटा ट्याक्टफुल्ली चाहिँ जुन एउटा सांस्कृतिक पर्व सकाउने चाहिँ कोसिस एउटा दलालहरूसँग मिलेर गर्नु खोजेको छ, उहाँको जान्छ र यसपछि चाहिँ प्रधानमन्त्रीले पनि मान्नुहुन्न भने यो पनि जान्छ हेर्नु। त्यसकारण चाहिँ यसलाई चाहन्छु चाहिँ
त्यसो भए अब पद्म अर्यालले पनि राजीनामा दिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ मन्त्रीले।
होइन, जब फिर्ता लिँदैन भने यत्रो दिन भइसक्यो, तपाईँ आन्दोलनको चाहिँ बिचमा चाहिँ त्यसरी दमन गर्नुपर्ने कुनै पनि कार्य गरेको छैन नेपाली काठमाडौँका चाहिँ नेवार समुदायले। त्यसलाई चाहिँ दमन गर्नुपर्ने कारण गृहमन्त्रीले त्यसरी हावादारी चाहिँ गफ जवाब दिने हो। र के गरेको थियो? हिजो राष्ट्रपति जाँदाखेरि बाटोमा 3 घन्टा रोकिन्छ, काठमाडौँबाट चाहिँ विदेश जाँदाखेरि प्रधानमन्त्रीले हवाई मार्ग चाहिँ 5 घन्टा रोकिएको हामीलाई थाहा छ। र काठमाडौँको जनताले यो अन्याय भयो, यो संस्कृति हाम्रो धरोहर सकिन लाग्यो भनेर 5 मिनट भन्दाखेरि बन्द बाटै बन्द गरेर ढुङ्गामुढै गर्यो। तपाईँ आतङ्ककारी हो र उनीहरूलाई चाहिँ त्यस्तो रीति चाहिँ चार्ज गर्नुपर्ने कुराहरू। त्यसकारण चाहिँ यसले सरकार पनि जानु सक्छ, यो कसैले नसोचेको कुराहरू हुनसक्छ। त्यसकारण यही समयमा चाहिँ यदि यो व्यवस्थापन राम्रो गरेन, फिर्ता गरेर यो स्टेक होल्डरहरूसँग यो विधेयकलाई चाहिँ सम्पन्न गर्ने, राम्रो गर्ने भन्ने चाहिँ एउटा चाहिँ सरकारको ध्यान गएन भने मलाई लाग्छ यो दिन गन्ती चाहिँ सुरु हुन्छ।
त्यसमा गुठियार र सम्बन्धित सरोकारवालाहरूसँग वार्ता र संवाद किन भएन त अहिलेसम्म?
मैले भनिहालेँ, तपाईँ पहिला विधेयक फिर्ता लिनुहोस्, किन कोही पनि गएको छैन भनेर चाहिँ भन्दै सरकारले गरेको अवस्थामा फिर्ता गरेर त्यसको सच्याउने कुराहरू के के फेरि गरौँ न, राष्ट्रिय सभामा चाहिँ प्रवेश गरौँ न। हिजो वैशाख 16 गते प्रवेश पाएको भन्ने चाहिँ कुराहरू चाहिँ खुलमखुल्ला चाहिँ भनिरहनु पाउनु पर्ने, यो विधेयक चाहिँ कुनै हालतमा चाहिँ सचिँदैन, फिर्ता हुँदैन भनेर चाहिँ हाम्रो सञ्चार मन्त्री चाहिँ भन्दै हिँड्ने, अनि पद्म अर्याल चाहिँ मतलब यसलाई सच्याउनलाई के के गर्नुपर्छ, यो जग्गा बाहेक चाहिँ अर्को कुरा गरौँ भन्ने चाहिँ कुरा गर्नु पाइन्छ भने। त्यसकारण चाहिँ अहिलेको अवस्था नेपाली जनता 21औं शताब्दीमा छ। नेपाली जनताले यो 240 वर्षको राजतन्त्रलाई समाप्त गरेर गणतन्त्र ल्याएको छ, संविधान जारी भएको छ, तिनै तहको सरकार छ। त्यो प्रदेश स्थानीय सरकारलाई चाहिँ यो जिम्मेवारी दिन नसक्ने कारण के हो, यो मेरो प्रश्न हो। त्यसकारण ऋषिजी, तपाईँले जुन कुराहरू यो चान्चुने जस्तो अलिकति नरम जस्तो जग्गाको चाहिँ दलालहरूको चाहिँ भावना चाहिँ जोडेर चाहिँ यो विधेयक आएको छ भने तपाईँ चाहिँ भनिदिनु होला, सोध्नु होला उहाँहरूसँग, यसले जग्गा बाहेक चाहिँ संस्कृति कसरी नष्ट गर्न लागेको तपाईँहरूले चाहिँ यो चाहिँ भन्ने सोध्नु पऱ्यो कि।
त्यसमा यो धर्म संस्कृतिमाथि धावा हो।
यो तपाईँ हेर्नु होला, धर्म संस्कृति पुरै तहस नहस गरेर तपाईँको एउटा प्राधिकरणले चाहिँ ठेकेदारले चलाउने जस्तो सरकारले जे मन लाग्यो त्यही गर्न लागेको तपाईँको भावना देखेको छ। तपाईँलाई म सम्झना दिलाउँछु, बाबुराम भट्टराई 65 सालमा चाहिँ तपाईँ एउटा इन्द्र जात्राको दिनमा अर्थमन्त्री हुनुहुन्थ्यो, 25,000को कारणले गर्दाखेरि 25 अरब रुपियाँको चाहिँ नोक्सान भएको छ। त्यो धर्मसँग चाहिँ धावा बोलेको हो कि होइन भन्ने कुराहरू चाहिँ त्यहाँबाट स्पष्ट हुन्छ। हेर्नुहोस्, त्यसकारण यसलाई सकाउने तरिकाहरू धेरै प्रयास गरेको छ। यसमा अहिले गुठी विधेयक चाहिँ महत्त्वपूर्ण रूपबाट चाहिँ यो सकाउने नाममा चाहिँ आइरहेको छ, यसलाई फिर्ता गर्नुपर्छ। होइन भने फिर्ता गरेन भने दुईजना मन्त्री अहिले नै राजीनामा गर्नुपर्छ। उहाँहरूको चाहिँ विचार के हो त्यसलाई स्पष्ट भन्नुपर्छ। यदि यो सरकारको धारणा हो, हामी सामन्तवादै सकाउन लाग्ने सरकारले हो भने त्यो गोकुल वासकोटा हाम्रो मन्त्रीजी हुनुहुन्छ, हाम्रो पार्टीको हुनुहुन्छ, उहाँ चाहिँ कुन पोस्टमा हुनुहुन्छ मलाई थाहा छैन, तर मन्त्री भएर चाहिँ यो सरकारको अवधारणा दिन्छ भने उहाँले पहिला चाहिँ माफी माग्नुपर्छ, होइन भने राजीनामा सुरुवात हुन्छ।
त्यसो अहिले सांसदहरूको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ क्रिया प्रतिक्रिया नेपाली राजनीतिमा आउँछ। रामविर मानान्धरजी, तपाईँ एकदम जुन किसिमको एजेन्डामा यतिखेर गुठीको समस्या अथवा गुठी प्राधिकरणको कुरा गर्दाखेरि सरकारले ल्याएको विधेयकको बारेमा छलफल गरिरहँदाखेरि यो विधेयकलाई तत्काल फिर्ता गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ। तर सत्तारूढ दलका नेताहरूले, वामदेव गौतमले, माधव कुमार नेपालले, झलनाथ खनालले, प्रचण्डले, केपी शर्मा ओलीले अहिलेसम्म बोल्नु भएको छैन नि, किन होला?
होइन, चाँडै बोल्नु पर्यो। उहाँहरूले पनि तपाईँले जसको नाम दिनुभएको छ उहाँहरूले चाँडै बोलिनु। यहाँ चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ बिस्तारै यो सल्किएको आगो यदि देशभरि सल्क्यो भने त्यो बेला बोलेर फाइदा हुँदैन। म चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो सांस्कृतिक धरोहरमाथिको चाहिँ हमला यदि चाँडै रोकिएन भने यो धेरै ठुलो चाहिँ प्रकरण हुँदैछ। आज बिहान पनि अहिले तपाईँ हेर्नु होला कति हजार चाहिँ निस्किँदैछ, अहिले बेलुका चाहिँ हेर्नु होला कति हजारले चाहिँ तपाईँको घेराबन्दी गर्दैछ। र के भन्दाखेरि 2 गते प्रधानमन्त्री पर्दैछ, 4 गते चाहिँ फेरि अर्को ठुलो कार्यक्रम हुँदैछ। यी कार्यक्रमहरू बढ्दै गयो भने तपाईँले हेर्नु होला, अस्ति ललितपुरमा भएको चाहिँ सभाको चाहिँ विषयमा चाहिँ तपाईँले हेर्नु होला, लाखौँ मान्छेको चाहिँ जमघट भइसक्यो। अहिले उपत्यकाका नेवारहरू उठ्यो भने मात्रै यो व्यवस्था परिवर्तन हुन सक्छ। मलाई त कहीँ कहीँ डर लाग्छ कि यो व्यवस्थाले चाहिँ साँच्चै नै पाखा लगाएर चाहिँ जाने हो कि यसको केपी ओलीकै कारणले हो कि या त सरकारको कारणले हो कि कम्युनिस्टहरूले चाहिँ यसलाई ठान्नु सकेन भन्ने एउटा अवधारणा ल्याउन सक्छ र संविधानको चाहिँ विषयलाई चाहिँ चर्चा बनाउन सक्छ। हेर्नु, त्यस कारणले केही मान्छेहरू आफ्नो स्वार्थको लागि उठेका छन्, राजनीति गर्नलाई उठेका छन्। यी बिचमा चाहिँ एउटा सांस्कृतिक धर्म पर्वलाई चाहिँ हामीले पार्टीले चाहिँ व्यवस्थापन गर्न सकेन भने कुनै पार्टीको मान्छेसँगलाई सोध्नु होला तपाईँले यो छलफलको विषय बनाएको थियो, सांसदलाई सोध्नु होला छलफल बनाएको विषय बनाएको थियो, यो छलफलको विषय बनाएको छैन। मन्त्रीलाई सोध्नु होला तपाईँले कुन चाहिँ बुँदामा चाहिँ यो राम्रो लेखेको छ भनेर, मन्त्रीलाई पनि थाहा छैन। त्यसकारण यो विधेयक कुनै पनि कानुनविद र कुनै एउटा विधेयक बनाउने मान्छेले बनाएको छैन। यो स्पष्ट म भन्न चाहन्छु, फेरि म दोहोऱ्याएर भन्छु, यो जग्गाका भूमाफियाहरू र दलालहरूले चाहिँ बनाएको चाहिँ यो हो। यो इन्ट्रेस्ट यसमा हाम्रो सांस्कृतिक पर्वहरूलाई चाहिँ मास्ने एउटा ठुलो प्रयास चाहिँ छ र जग्गाका दलालीहरूले यसलाई चाहिँ जग्गासँग गुठी जोडिदिएको छ। यो गुठी जोड्दाखेरि हाम्रो सांस्कृतिक पर्वलाई चाहिँ नाश नगरिकन यो जग्गा हाम्रो कब्जामा हुँदैन भन्ने उनीहरूको चाहिँ स्पष्ट यो विधेयकमा चाहिँ लेखेको छ।
तपाईँको पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र किन छलफल हुँदैन त यो विधेयक आउँदाखेरि?
हजुर,
किन छलफल भएन त? पार्टीका नेताहरूले किन छलफल गर्न चाहेनन्?
अब यो मैले भने यो विनाशकाले विपरीत बुद्धि हो। हेर्नुहोस्, पार्टीभित्रको चाहिँ जुन छलफलको आधारहरू बनाएर चाहिँ जानुपर्ने, सरकारमा बसिसकेपछि सरकारका मन्त्री भएपछि आफ्नै के पुर्खाले आर्जेको बाउको दाइ सम्पत्ति र आमाको दाइजो जस्तो ठानेको छ यो सरकारले। त्यसकारण यो सरकारका मन्त्रीहरूले चाहिँ ध्यान आकर्षण गराउन चाहन्छ। फेरि पनि म यदि यही अवस्थाबाट गुज्रियो भने सरकार त जाला नै, मन्त्रीहरूको चाहिँ हैसियत के रहला मलाई थाहा छैन। त्यसकारण मन्त्रीहरूले चाँडैभन्दा चाँडै सच्याउनुपर्छ। यो भनेको के हो भन्दाखेरि हाम्रो पुर्खाले आर्जेको चाहिँ सम्पत्तिको निजी गुठीसँग पनि जोडिन्छ। हेर्नुहोस्, निजी गुठीलाई सकाउने र समापन गर्न चाहिँ कोसिस जुन सरकारको चाहिँ अवधारणा छ, यो सरकारलाई फेरि पनि म ध्यान आकर्षण गराउन चाहन्छु। म त्यही पार्टीको चाहिँ कार्यकर्ता र सांसद त हुँ, तर यो सरकारले मेरो परम्परा र संस्कृति नै सकाइदिन्छ भने म कुनै पार्टी रहेर चाहिँ केही फाइदा छैन। मेरो आदर्श, यो आदर भूमि, मेरो जन्मभूमि जेसुकै भने पनि मेरो काठमाडौँको चाहिँ यो संस्कृति हो। यो संस्कृतिलाई सकाउने भनेको नेपालको इतिहासलाई नै सकाउने प्रयास हो। नेपाललाई चिन्ने एउटा आधार भनेको हाम्रो संस्कृति हो। हेर्नु,
रामवीरजी, अब जाँदा जाँदै, किनभने पछिल्लो समय तपाईँलाई थाहा छ, अब संसदको विकास खर्चको कुरा गर्दाखेरि धेरैले भनेका छन् सांसदहरू विलासी साधन प्रयोग गर्न थाले। अब 334 सांसदलाई 1-1 लाखको ल्यापटप चाहिने भएछ।
यो चाहिँ एउटा
किन चाहियो भन्नुहोस् त सांसदलाई ल्यापटप?
म तपाईँलाई चाहिँ एउटा ऋषिजी मेरो स्पष्ट धारणा छ यसमा। तपाईँ गणतन्त्र त आएको छ, तर कर्मचारी तन्त्रले चाहिँ हामीलाई चाहिँ बदनाम गर्न कोसिस गर्दैछ। यो चाहिँ खबरदारी गरेको छु मैले। यदि कर्मचारीले यसरी ल्यापटप बाँडेर या कुनै चिज बाँडेर चाहिँ जनताका जनप्रतिनिधिलाई चाहिँ बदनाम गर्न खोज्छ भने जनप्रतिनिधिहरूले ती कर्मचारीलाई पनि कुनै दिन हेर्नु होला, याद गर्नु होला। यसरी चाहिँ बदनाम गर्ने तरिका कुनै कसैले सांसदले, एकजना कुनै सांसदले मागेको तपाईँ देखाउनु होला, म जे गर्न पनि तयार छु। तर कर्मचारीले यसको नाममा चाहिँ हामीलाई जनप्रतिनिधिलाई बदनाम गर्ने, यो व्यवस्थालाई नै परिवर्तन गर्ने, यो व्यवस्था नै खारेज गर्ने सरकारको चाहिँ कर्मचारी तन्त्रको चाहिँ यो विचार छ। हिजो तपाईँको थाहा छैन हामीलाई प्याजरको काण्ड, तपाईँ एउटा मोबाइल दिँदाखेरि यहाँ हङ्गामा त्यत्रो भएको थियो थाहा छैन, र ल्यापटप एक एक लाखको ल्यापटप 400 भन्दा चाहिँ बढीको चाहिँ कुरा चाहिँ कर्मचारीहरूले गर्दैछ। कर्मचारीलाई पनि म यो तपाईँको एफएम मार्फत चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु, यस्ता वाहियात कुराहरू र गलती कामहरू चाहिँ गर्यो भने कर्मचारीलाई पनि जनताले फेरि चाहिँ माफी गर्ने चाहिँ छैन भन्छु म।
तर कृष्णबहादुर महरा सभामुखले के भन्नुभएको छ भन्दाखेरि सांसदहरूले विदेशीसँग भए पनि मागौँ भन्नुभयो, अनि मैले त्यसमा पहल गरेँ, हामीले संसदकै बजेटले किन्ने निर्णय गर्यौँ भनेर कृष्णबहादुर महराको प्रतिक्रिया।
होइन, म सम्माननीय सभामुखज्यूलाई चाहिँ यो कुरा चाहिँ नजोड्नु होला र कसैको यो सम्पत्ति या त के भन्छ हाम्रो संसदीय दलको या त संसदकै पैसा चाहिँ कसैको बाउको चाहिँ सम्पत्ति होइन कि, यो चाहिँ ख्याल गर्नु होला। यो चाहिँ हामी जनताको चाहिँ पैसा हो, यो पैसालाई चाहिँ खर्च गरेको जनताले ठुल्ठुलो हेरेर बस्दैन र त्यसलाई त्यसको नाममा कसैलाई चाहिँ बदनाम चाहिँ गर्न पाइँदैन मेरो चाहिँ।
Thank you so much Ramvir मानान्धरजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
Thank you so much, thank you so much, thank you so much.
ल धन्यवाद ऋषिजी, धेरै धेरै धन्यवाद, तपाईँले मेरो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि।